रवि लामिछानेको प्रतिबद्धता, शिक्षकलाई सबैभन्दा धेरै तलब, भ्रष्टाचारीको चल अचल सम्पत्ति जफत। म मेरो तलबबाट यमबुद्धको शालिग बनाउँछु, बालेनको च्यालेन्ज। चुनावमा पैसाको खोला बग्छ भनी साध्य छैन, सभामुख सापकोटाको भनाई। देउबा सरकार ढाल्न भित्रभित्रै चल्यो यस्तो खेल, बहुमत बनाउन 7 सांसदको खोजी। श्रीलङ्कामा आन्दोलन चर्किएपछि विभिन्न ठाउँमा कर्फ्यू। सार्वजनिक कार्यक्रममा नशामा लट्ठ मेयर बालेन शाह, सामाजिक सञ्जालमा विरोध र बचाउ। एक विशेष रिपोर्ट आजको समाचारमा। 2023 का लागि डिबी विजेता नेपालीको संख्या सार्वजनिक, एसियामै दोस्रो, अक्टोबरदेखि भिसा। कोइला महँगिएपछि रूपन्देहीका इट्टा उद्योग बन्द हुने अवस्थामा आबेको सुरक्षामा चुक भएको स्वीकार्यो जापानी प्रहरीले। राजनैतिक दलबाट जनता सन्तुष्ट छैनन्, जनभावना बुझ्न नसके अरू बालेनहरू आउँछन्, सभामुख सापकोटाको भनाई। टिकटकका कर्मचारीहरूसँग हुन्छ हरेक प्रयोगकर्ताको डेटा। हिरोइन बनाइदिने भन्दै बालिकालाई भारतमा 30,000मा बिक्री, महिलासहित 2 जना पक्राउ। बढ्न थाले कोरोना संक्रमण, लापरवाही नगर्न चिकित्सकको सुझाव। कुखुराको मासु भाउमा किन यति धेरै उतार चढाव भइरहन्छ र श्रीलङ्कामा प्रधानमन्त्री विक्रमासिंहेले राजीनामा दिने लगायतका महत्त्वपूर्ण र आज दिनभरका काम लाग्ने खबरहरू आजको यस भिडियोमा। आदरणीय दर्शकवृन्द नमस्कार। इन्फो खबर मिडियाको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि दिनभरका प्रमुख प्रमुख खबरको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। र हाम्रो मेहनतको लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हामी दिनहुँ ताजा र सत्य खबरको साथमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अब खबर विस्तारमा। टेलिभिजनले लाइभ समेत गरेको एउटा सार्वजनिक कार्यक्रममा मदिरा वा अन्य कुनै नशाले लट्ठ भएका काठमाडौँ महानगरका मेयर बालेन शाहको भिडियोको सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। उक्त भिडियोमा मेयर बालेन शाह मदिरा वा कुनै नशाजन्य पदार्थको अत्याधिक नशामा रहेको प्रष्ट देखिन्छ। मेयर बालेन्द्र शाहले आफ्नो तहबाट र्यापर यमबुद्धको शालिग बनाउने बताएका छन्। मेयर शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो तलबबाट यमबुद्धको शालिग बनाउने घोषणा गरेका हुन्। उनले भनेका छन्, म मेरो तलबबाट यमबुद्धको शालिग बनाउँछु। तपाईहरूको दिन शुभ रहोस्। यसअघि मेयर शाहले 15 लाख रुपियाँ बजेट विनियोजन गरेका थिए। मेयर शाहले शालिग बनाउनकै लागि बजेट विनियोजन गरेको भन्दै चर्को आलोचना भएको थियो। त्यसपछि महानगरको बजेट मार्फत शालिग बनाउने निर्णयबाट पछि हटेका हुन्। र्यापर यमबुद्धको शालिग बनाउने विषयले यति बेला नेपालमा चर्चा पाएको छ। यस विषयमा तपाईँको धारणा के छ? उनको शालिग बनाउने विषय कतिको सान्दर्भिक हो? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को समाचार। श्रीलङ्काको पश्चिमी प्रान्तका विभिन्न ठाउँमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। आन्दोलनकारीहरूले विभिन्न प्रदर्शन गर्ने तयारी गरिरहेका बेला त्यसको पूर्व सन्ध्यामा प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। स्थानीय समय अनुसार शुक्रबार राति 9 बजेदेखि अर्को सूचना जारी नगरेसम्म कर्फ्यू आदेश जारी कायमै रहने प्रशासनले जनाएको छ। प्रहरीका अनुसार नेगम्बो, केलानिया, नुगेगोडा, माउन्ट लाभिनिया, उत्तर कोलम्बो, दक्षिण कोलम्बो र मध्य कोलम्बोमा कर्फ्यू आदेश जारी गरिएको हो। कर्फ्यू अन्तर्गतका नियमहरूलाई कडाइका साथ पालना गराउन प्रहरीले प्रयास गरिरहेको अधिकारीहरूले जनाएका छन्। त्यसका लागि ठूलो संख्यामा सुरक्षाकर्मीहरू परिचालित भएका छन्। कर्फ्यू आदेश लागू भएका क्षेत्रमा हिँड्नु परेमा प्रहरी तथा सरकारी अधिकारीहरूको अनुमतिमा मात्रै हिँड्न पाइने व्यवस्था गरिएको छ। आवश्यक परेमा हिँड्न पाइने पनि अधिकारीहरूले जनाएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। मानव बेचबिखनमा संलग्न रहेको अभियोगमा दुईजनालाई बिहिबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रौतहट गोर नगरपालिका 2 ठेगाना भई हाल पर्सा वीरगञ्ज महानगरपालिका 16 नगवा बस्ने 40 वर्षीय चमेली देवी र भारत बिहार सीतामढी बाँसपट्टि पचरा बस्ने 22 वर्षीय रोशन तिवारी रहेका छन्। अनुसन्धानको क्रममा उनीहरूले 15 वर्षीय बालिकालाई भोजपुरी मुभीको हिरोइन बनाइदिने भन्दै प्रलोभन देखाई भारतको बिहार राज्य पूर्वी चम्पारण जेटकैया गाउँमा लगी हाल फरार रहेको एक भारतीय नागरिकलाई 30,000 भारतीय रुपियाँमा बिक्री गरेको खुलेको छ। दर्शकवृन्द, दिनानुदिन यसरी चेलीबेटी बेचबिखन भइरहेको छ। चेलीबेटी बेचबिखन रोक्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यस्तै अब चर्चित पूर्व सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो दलले भ्रष्टाचार नसहने र भ्रष्टाचारी कसैलाई नछाड्ने समेत बताएको छ। शनिबार चितवनमा गरिएको भेलालाई सम्बोधन गर्दै लामिछानेले भ्रष्टाचारमा जोडिएका नेता, कर्मचारी, व्यापारी सबैलाई अनुसन्धानको दायरामा ल्याउने बताएका हुन्। उनले भने, भ्रष्टाचारी सम्पूर्ण चल अचल सम्पत्ति जफत गरी राष्ट्रियकरण गरिनेछ। मुद्दा छिटो छरितो फैसला गर्नका लागि फास्ट ट्र्याकबाट अदालत गठन गरिनेछ। वर्षौंदेखि थन्किएर बसेका मुद्दाको छिटो फैसलाको वातावरण बनाइनेछ। लैङ्गिक, अल्पसंख्यक, बालिका, महिला बलात्कारका मुद्दा छिटो फैसला गर्नका लागि फास्ट ट्र्याक अदालत गठन गरिनेछ। त्यस्तै जबरजस्ती करकापमा पारेर धर्म परिवर्तन गराउनेहरूलाई हदैसम्मको कारबाही गर्ने बताए। सनातन वैदिक संस्कृतिलाई प्रवर्धन गर्ने, विदेशमा फँसेका नेपालीको उद्धार गर्नका लागि ऱ्यापिड एक्सन टिम बनाउने पनि उनले बताएका छन्। मजदुर किसानका गुनासो सुन्न हेल्प डेस्क बनाउने र उनीहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने समेत रवि लामिछानेले बताएका छन्। दर्शकवृन्द, रवि लामिछाने जनताको प्यारो व्यक्ति हुनुहुन्छ। रवि लामिछानेले तपाईँको सन्देश के छ कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला र तपाईँ रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने I am with Rabi Lamichhane भनेर सबैजनाले तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यस्तै अब अर्को समाचार, टिकटकका कर्मचारीहरूलाई प्रयोगकर्ताको हरेक डेटाको पहुँच पुग्ने विषय बाहिरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा टिकटकले आफ्नो चीनमा अव्यवस्थित कम्पनीका कर्मचारीहरूलाई विश्वभर भएका कुनै पनि प्रयोगकर्ताको डेटामा पहुँच दिएको पनि स्वीकार गरेको छ। पछिल्लो समय विशेष गरी अमेरिकामा टिकटक प्रयोगकर्ताको डेटा सुरक्षा सम्बन्धित विषयमा विवाद भइरहेको अवस्थामा टिकटकका कर्मचारीहरूसँग कुनै पनि देशको प्रयोगकर्ताको डेटाको पहुँच हुने कुरा बाहिरिएको हो। अमेरिकाले चिनिया भिडियो प्लेटफर्म टिकटकमा आफ्नो प्रयोगकर्ताको डेटा सुरक्षित नभएको र डेटा बाहिरिने कुरामा टिकटक संवेदनशील नभएको आरोप लगाउँदै आएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, आर्थिक वर्ष 2023 का डिबी विजेता नेपालीहरूको संख्या सार्वजनिक गरिएको छ। 2023 का डिबी विजेता नेपालीहरूको संख्या 3808 रहेको अमेरिकी सरकारले जनाएको छ। एसियामा सबैभन्दा धेरै इरानका 5506 जनाले डिबी लोटरी पारेका छन्। अफ्रिकामा अल्जेरियाका 5526, कङ्गोका 4385, इजिप्टका 5529, मोरक्कोका 4469, सुडानका 4863 जनाले डिबी लोटरी पारेका छन्। युरोपमा रसियाका 5504, उज्बेकिस्तानका 5511 जनाले डिबी लोटरी पारेका छन्। यसरी विश्वमा डिबी लोटरी पार्नेमा नेपालीहरू 9 नम्बरमा छन्। युक्रेनका पनि 3808 जनाले नै डिबी लोटरी पारेका छन्। आर्थिक वर्ष 2023 का लागि डिबी लोटरी परेकाहरूको आगामी अक्टोबर 1 देखि भिसा पाउन सुरु गर्नेछन्। उनीहरूले सन् 2023 को सेप्टेम्बरभित्र भिसा पाइसक्नुपर्ने प्रावधान रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, रूपन्देहीका इट्टा उद्योग बन्द हुने अवस्थामा पुगेका छन्। इट्टाको माग घट्नुका साथै इट्टा उत्पादनमा आवश्यक पर्ने कोइलामा भएको मूल्यवृद्धिका कारण इट्टा उद्योग बन्द हुने अवस्थामा पुगेका हुन्। गत वर्ष प्रति मेट्रिक टन 25,000 रुपियाँमा खरिद गरिएको कोइलाको लागत यसै वर्ष 45,000 रुपियाँ पुगेको र महँगो लागतमा इट्टा उत्पादन गरिएकोमा सोचेअनुसार माग नभएपछि जिल्लामा सञ्चालित 48वटा इट्टा उद्योग बन्द हुने अवस्थामा पुगेको लुम्बिनी इट्टा उद्योग व्यवसायी सङ्घका महासचिव अजय कुमार गुप्ताले बताएका छन्। उनले प्राकृतिक प्रकोप, बेमौसमी वर्षाका साथै भर्खर सम्पन्न भएको स्थानीय तहको चुनावले इट्टा उद्योगलाई असर पारेको जानकारी दिए। महासचिव गुप्ताले भने, इट्टा उद्योगमा 60% कोइलामा मात्र खर्च हुने गर्छ। नेपाली इट्टा व्यवसायीले गुणस्तरहीन कोइला पनि चर्को मूल्यमा खरिद गर्नुपर्ने हुँदा आउने एक यामपछि इट्टा उद्योग बन्द गर्ने मनसायमा इट्टा उद्योगी पुगेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपालमा 5-6 हप्ता अघि कुखुराको मासुको खुद्रा मूल्य प्रति किलो 470 रुपियाँ पुगेको थियो। मासु विक्रेताहरूका अनुसार यो मूल्य केही समय यताकै सबैभन्दा उच्च थियो। त्यति बेला कुखुरा पालक किसानले पनि जिउँदो कुखुराको राम्रै भाउ पाएका थिए। किसानले नै जिउँदो कुखुराको मूल्य प्रति किलो 300 रुपियाँभन्दा बढी पाएका थिए। नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र विष्टले बीबीसीसँग भने, तर अहिले कुखुराको मासुको भाउ ओह्रालो लाग्ने क्रम जारी रहेको किसान एवं मासु विक्रेताहरूले बताएका छन्। उनीहरूका अनुसार अहिले कुखुराको मासु प्रति किलो 360 370 रुपियाँसम्म कारोबार भइरहेको छ। मागभन्दा उत्पादन धेरै हुन थालेपछि भाउ घट्छ अनि माग जति उत्पादन नहुँदा मूल्य बढ्न थाल्छ। काठमाडौँ उपत्यकामा कुखुराको मासुको थोक एवं खुद्रा व्यापार गर्दै आएकी भ्याली ग्रुप संस्थापक मध्ये एक हरिकृष्ण रावलले बीबीसीसँग भने। त्यस्तै अब कोरोना बढेको प्रसङ्ग, चिकित्सकहरूले कोरोनाको जोखिम पूर्णतः हटि नसकेको बताइरहँदा जनस्तरमा लापरवाही बढ्दो छ। सार्वजनिक स्थान, यातायात, बाटोघाटोमा हिँड्नेले मास्क समेत नलगाउँदा सङ्क्रमणले धनजनको अथाह क्षति भएको विगतप्रति कोही सचेत नदेखिएको भान हुन्छ। चिकित्सकहरूका अनुसार खोपको पूर्ण मात्रा लगाए पनि यसले एन्टिबडी निर्माण नगरेसम्म कोभिडको जोखिम भइरहन्छ। त्यसैले खोप लगाएको विश्वासमा मास्क नलगाउनु, सामाजिक दूरी कायम नगर्नु अनुचित हो।
आफ्नो होसियारी र लापरवाहीले अरूको स्वास्थ्य प्रभावित पार्ने भएकाले नागरिक तहमा संवेदनशीलता जरुरी रहेको संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। सङ्क्रमण दर घटे पनि मास्क र सामाजिक दूरीको नियम पालना गर्न जरुरी रहेको उहाँको सुझाव छ। कोरोनाको शङ्का लागेर जाँच गर्न आउने बढे पनि अस्पतालमा भर्ना हुने सङ्क्रमितको सङ्ख्या भने शून्य रहेको छ। यद्यपि बजारमा बढ्दो भिडभाडप्रति चिकित्सकहरू पनि चिन्तित त छँदैछन्। त्यस्तै अब चुनावको प्रसङ्ग। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा पैसाको खोला बग्ने बताएका छन्। शनिबार भक्तपुरको सानो टिममा आयोजित सङ्घीय नमुना युवा संसद अभ्यास कार्यक्रममा बोल्दै उनले निर्वाचनमा पैसाको खोला बग्ने बताएका हुन्। चुनावमा देखिने विकृति, विसङ्गतिहरू र सबभन्दा डर लाग्ने कुरा त तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ। यति धेरै पैसाको खोला बग्छ चुनावको बेलामा, त्यो भनी साध्य छैन। उनले भने असल इमान्दार कार्यकर्ताले लड्न गाह्रो हुने अवस्था छ, तर अहिले के सङ्केत देखिन थालेको छ भने राम्रोसँग हामीले अभियान छेड्न सक्यौँ भने वास्तवमा फेरि धेरै पैसा खर्च नगरिकन जित्ने पनि छन्। त्यस्तै भयो ग्यासको प्रसङ्ग। सरकारले ग्यास सिलिन्डरमा अल्पकालीन र दीर्घकालीन सहित 3 विकल्प सिफारिस गरेको छ। ग्यासबाट आयल निगमको मासिक घाटा 2 अर्बभन्दा बढी भएपछि गुणस्तर तथा नापतोल विभागका महानिर्देशक दिलनाथ मिश्रको संयोजकत्वमा गठित उपसमितिले यस्तो सिफारिस गरेको हो। पहिलो विकल्प एलपी ग्यास उद्योगीको स्वघोषणा रहेको निगमका एलपीजी तथा एभिएसन विभाग निर्देशक नेत्रप्रसाद काफ्लेले जानकारी दिए। उद्योगीहरूले उत्पादनको सीमित प्रतिशत परल मूल्यमा बिक्री गर्ने घोषणा गर्न लगाउने सूचना प्रकाशित गर्ने बताएको छ। सीमित प्रतिशत व्यावसायिक प्रयोजनका लागि तोकेर उत्पादन गर्न दिने र परल मूल्यमा कुन कुन उद्योग तयार छन् त्यसको जिम्मा पनि एलपी ग्यास उद्योग सङ्घलाई नै जिम्मा दिने सिफारिस गरेका छौँ। उपसमिति सदस्य समेत रहेका काफ्लेले भने पहिलो विकल्प अनुसार उद्योगीहरूले सो घोषणा नगरी दोस्रो विकल्प 15% अनिवार्य व्यावसायिक रूपमा उत्पादन र बिक्री गर्न लगाउने हो। त्यस्तै अब विप्लवको चेतावनीको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले देश बेचेर खाने पार्टीहरूलाई भोट हाल्नै नदिने चेतावनी दिएका छन्। एमसिसीमा राष्ट्रघात गर्ने दलहरूलाई आवश्यक परे नेपाली सेनासँग मिलेर भए पनि 10 वर्षका लागि प्रतिबन्ध लगाएर भोट हाल्नै नदिने उनको जिकिर थियो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव विप्लवले देश बेचेर खानेहरूलाई नेपाली जनताले भोट हालेर अधिकार दिन नहुने बताएका हुन्। आफ्ना केही पुराना साथीहरूले राजासँग नेपाली सेनालाई मिलाएर आफूहरूले अरू पार्टीलाई प्रतिबन्ध लगाउने खोजेको आरोप लगाउँदै आएका छन्। उनले भने महासचिव विप्लवले देश खाने दलालहरूलाई किन प्रतिबन्ध नलगाउने भनी प्रश्न समेत गरेका छन्। र शुक्रबार दक्षिणी सहर नारामा गोली हानी हत्या गरिएका जापानी पूर्व प्रधानमन्त्री सिन्जो आबेको सुरक्षामा चुक भएको प्रहरीले स्वीकार गरेको छ। सुरक्षामा समस्या थियो, त्यो कुरा अस्वीकार गर्न सकिन्न, नारा प्रहरी प्रमुख तोमोआकी ओनिजुकाले भने। चुनावी अभियानका क्रममा आबेमाथि एक बन्दुकधारीले गोली चलाएका थिए, जुन अपराधको घटनाले सिङ्गो जापान हतप्रभ बनेको छ। आबेको शव लिएको मोटरकेड राजधानी टोकियो आइपुगेको छ। 41 वर्षीय तेन्सुया यामागामीले घरेलु बन्दुकले आबेमाथि गोली हानेका थिए। प्रहरीका अनुसार खास सङ्गठनप्रति यामागामीमा आक्रोश रहेको र आबे त्यो सङ्गठनको सदस्य रहेकोमा यामागामी विश्वस्त थिए। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। यहाँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।